Welcome back to my channel. साथीहरू फेरि पनि स्वागत गर्न चाहन्छु मेरो न्यू डे न्यू ब्लगमा। I hope हजुर सन्चै हुनुहुन्छ। अनि आज साथीहरू म पनि एकदमै सन्चै आरामै छु। साथीहरू आजको न्यू डे न्यू ब्लगको सुरुवात मैले 8 बजेर कति मिनट पनि गइसकेको छ सुरु गरिसकेको। साथीहरू घाम पनि यस्तो मजाले लागेको छ आज साथीहरू। अनि आज चाहिँ मेरो बच्चाको हाइजिन हुँदैछ होइन, अनि पुरै पेन्ट पनि लगाऊ अनि हाइजिन हुँदैछ साथीहरू। अनि त्यही भएको कारणले साथीहरू अब चाहिँ यसको सबै नङहरू पनि मैले काटिदिइसकेको छु। अनि यसले चाहिँ लुगा लाउँदैछ। अनि बिमारी एकैछिनमा बिमारी भयो साथीहरू यो चाहिँ होइन। नानी के भयो, के भयो, घाउ निस्क्यो फेरि? यहाँ पुरा घाउ निस्क्यो साथीहरू यसको चाहिँ यतातिर। यहाँ हेर्नु न है, सबै घाउै घाउ छ यसको त। नानी के भयो फेरि त, बिमारी भयो फेरि? दबाई कहाँ थियो? मैले दबाई यहाँ ल्याइदिएको थिएँ र एक पोका खोइ साथीहरू। मैले हिजो पनि दबाई ल्याइदिएको यसलाई 310 रुपियाँको दबाई ल्याइदिएको साथीहरू। यो जहिले अब महिनामा एक दुईचोटि बिमारी भइरहेको छ, घरि चिलाउने घरि के निस्किरहेको हुन्छ। अनि यसले आफै लुगा लाउँदैछ छिटो छिटो। बिमारी छ तर पनि यो चाहिँ आफै गर्छ कि साथीहरू। मोजा यहाँ चाहिँ, मोजा यहाँ रहेछ, लु छिटो लाउँछ क्या साथीहरू। बिमारी भए पनि यो खासै बिमारी भए जस्तो हुँदैन क्या, कति साह्रो साह्रो बिमार पो हुन्छ त्यो त। छिटो गर नानी, ढिलो भइसकेको छ, बेलुका छ। अब यसलाई तयार गरिदिइहाल्नु पर्ने हुन्छ साथीहरू। आज हाइजिन चेक हुन्छ भनेपछि नङहरू, कपाल सपाल अनि यस्तो मोजा, ड्रेस, कपालहरू सबै चेकिङ गर्छ नि त आज साथीहरू। अनि त्यही भएर अनि लाउँदैछ यसले चाहिँ ड्रेसहरू। अनि मेरो चाहिँ कति लुगाहरू पनि बाहिर यति धेरै थुप्रिरहेछ। अब लुगाहरू पनि धुन्छु, चारोहरू पनि दिएको छुइनँ सुँगुरलाई, अब चारोहरू पनि दिनुपर्ने हुन्छ साथीहरू। छिटो छिटो लाउ नानी, ढिलो भइसक्यो। अब नानीले लुगा लाउँदैछ साथीहरू, आफै लाउँछ हाम्रो बाबु चाहिँ, कस्तो ज्ञानी पो छ त, आफै लाउँछ लुगाहरू पनि। यति धेरै ल्याइदिन्छु नि त नानीहरूलाई दबाई, एक सौ 310 रुपियाँको दबाई यहाँ हेर्नु सक्नुहुन्छ। यो दबाईहरू खाने दबाई हो, अनि यो लाउने दबाई हो साथीहरू होइन। अनि यो चाहिँ खाने दबाई, यिनीहरू पनि यत्रो दबाई ल्याइदिइराखेको छु। यसलाई चाहिँ यस्तै हुन्छ साथीहरू, बिमारी भइरहेको छ। अनि यस्तो सानोमा चाहिँ बिमारी हुँदैन थियो, अब ठुलो भएपछि चाहिँ अलिक एकदमै बिमारी भइराखेको हुन्छ क्या यो चाहिँ। अनि यसलाई त महिनामा दुई तिनचोटि बिमारी हुन्छ साथीहरू। अब यो दबाई चाहिँ अब अहिले खाएको छैन यसले, अहिले खुवाउनु पर्यो अलिकति दबाईहरू पनि। अनि यो चाहिँ तयार भइसकेको छ, टाई पनि लगाइसकेको छ। लु जुत्ता लाउनु जाउँ साथीहरू। फाइनली अब नानीले दबाई पनि खाइसकेको छ। अब चाहिँ यसलाई स्कुलको लागि कपीहरू ल्याइदिनु पर्ने हुन्छ। कापीहरू पनि सकिरहेको रहेछ। अब कापीहरू यसलाई चाहिँ दिनु पर्यो स्कुलमा। अनि जुत्ता लाउनु बाँकी नै छ, जुत्ता यहाँ बाहिर छ। छिटो आऊ छिटो।
57 भएछ।
अनि यहाँ खस्टा पनि यहीँ छ है, खस्टा पनि यहीँ छ है। यहाँ हेर्नु न खस्टा, ए खस्टा लगाउ त नानी। अनि साथीहरू यहाँ हेर्नु न लुगा कति छ मेरो धुनु आज। यस्तै हुन्छ साथीहरू, जहिले लुगाहरू यति नै निस्किन्छ मेरो, जहिले पनि यस्तै हुन्छ लुगा चाहिँ। अनि उहाँ चारो पनि भिजाइरहेको छु। अनि यहाँ चाहिँ लुगा पनि अब भिजाइहाल्नु पर्ने हुन्छ साथीहरू।
यहाँ सुकाइरहेको
अनि हाल न त्यो, यो हाल न खस्टा, यो
थिएँ। मैले हिजो धोएको थिएँ, पानी पर्दा सुकेछ।
यो लगाऊ छिटो छिटो, ढिलो हुन्छ साथीहरू। अब यसले यो आफै लाउँछ यहाँ जुत्तामा। कपाल गरेनौ त, तेल लाएनौ त टाउकोमा, तेल लाउनु पर्छ नि नानी।
ल्याइदिनु न मैले।
अब साथीहरू नानीलाई स्कुल पुऱ्याउनु जाँदा, स्कुल चाहिँ पुऱ्याउँदिनँ म, कापीहरू चाहिँ किनिदिन्छु अनि कापीहरू मात्रै दिन्छु। यो जाँदैछौ मेरो छोरा बिमारी भए पनि यस्तो एनर्जी छ क्या यसको चाहिँ साथीहरू। अब चाहिँ साथीहरू नानीलाई पुऱ्याइआएर भेट्छु ल तपाईँहरूसँग है। अब चाहिँ म जाँदैछु ऊ पर, मेरो छोरा जाँदैछ। नानीलाई दोकानसम्म पुऱ्याएर आएँ साथीहरू। अनि ऊ चाहिँ आफै गयो साथीहरू। अनि मैले चाहिँ घर आइसकेको छु साथीहरू। यहाँ चाहिँ मैले हिजो राति राजमा भिजाएको थिएँ है, बुढाले राजमा खान्छु भन्नुभयो, तर भने अहिले चाहिँ क्यान्सल अरे, राजमा नखानुहुन्छ अरे। के खानुहुन्छ अरे भन्दाखेरि यहाँ देखाउनेछु तपाईँहरूलाई मैले के खानुहुन्छ अरे। यस्तो खानुहुन्छ अरे। अनि यस्तो खानुहुने मान्छेले त राजमा खाँदैन साथीहरू। यहाँ चाहिँ मैले प्याज खोर्सानीहरू लाएर फ्राई गरिसकेको छु। अब यहाँ चाहिँ मसला मसलीलाई चाहिँ मैले यहाँ अदुवा लसुन केलाइराखेको छु। यति धेरै खान्छौँ कि हामी चाहिँ धेरै खान्छौँ अदुवा लसुन चाहिँ। अब यसलाई पिस्छु साथीहरू। अनि यहाँ चाहिँ साथीहरू मैले चामल भिजाएको छु। यो चाहिँ जिरा मसिना चामल चाहिँ भिजाउनु पर्छ। भिजाएपछि चाहिँ धेरै फुचु फुचु बढ्छ क्या, पुरानो हो नि त साथीहरू, हो त्यो भएर अब चाहिँ भात बसाउँछु साथीहरू। यहाँ हेर्नु साथीहरू, यो क्याप्सिकम हो। यो क्याप्सिकम हालेर चाहिँ सुँगुरको मासु, कुखुराको मासु चाहिँ एकदमै मिठो अनि दामी हुन्छ। हामी चाहिँ बानी परेको छौँ, जहिले डेली खान्छौँ क्या क्याप्सिकम र मासु चाहिँ, कहिले सुँगुरकोमा कहिले चाहिँ कुखुराकोमा खान्छौँ साथीहरू। अनि एउटा चिज देखाउने छु साथीहरू तपाईँहरूलाई। यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु सक्नुहुनेछ भाँडाकुँडा कति छ हेर्नुहोस् त। यो चाहिँ भाँडाकुँडा यसरी कसरी रह्यो भन्दाखेरि साथीहरू, कसरी रह्यो भन्दाखेरि हिजो चाहिँ साथीहरू बजारको दिन होइन, बजारको दिन चाहिँ अब बजार व्यवहार गर्दा बिजनेस गर्नु पर्यो, व्यापार गर्नु पर्यो, अनि थकित भयो।
अनि आएर फेरि खाना सब्जी आफै बनाउनु पर्यो। त्यो भएको कारणले गर्दा साथीहरू भाँडाकुँडा चाहिँ नधोई सुतेको, नत्र भने मेरो घरमा भाँडाकुँडा राति म धोइरै सुत्छु, किनभने मलाई बिहान सजिलो हुन्छ। हो त्यो भएको कारणले गर्दा हिजो चाहिँ धुनु सकिनँ, थकित भयो, भात खाएँ सुतिहालेँ। हो त्यो भएर अहिले चाहिँ आज चाहिँ मेरो काम धेरै बढेको छ साथीहरू। अब चाहिँ सबै सानोसिनिक गरेर चाहिँ घरहरू चटक्क पार्छु अनि भातहरू पकाउँछु अनि तपाईँहरूसँग भेट्छु। हेर्दै गर्नु होला साथीहरू। मेरो छोरा चाहिँ बिमारी भएको छ, बिमारी भयो भए पनि स्कुल गइरहेको छ। तपाईँहरूलाई थाहा छ मेरो छोरा चाहिँ एकदमै धेरै, तपाईँहरू पुरानो भिडियो हेर्नुभएको छ भने थाहा हुन्छ कि मेरो छोरा चाहिँ यस्तै बिमारी भइरहेको छ क्या, महिनामा 2-3 चोटि। हो त्यो भएर साथीहरू अब चाहिँ तपाईँहरूलाई म सबै गरिसकेर तपाईँहरूसँग भेट्ने चाहिँ हेर्दै गर्नु होला है।
खाना सब्जी पाकिसकेको छ, अब चाहिँ लुगाहरू पनि धुनु बाँकी छ। अनि अब चाहिँ खाना खानु हो साथीहरू। खाना खाएर चाहिँ मेरो लुगाहरू कुट्नु जानुपर्ने छ। आज चाहिँ धेरै दिन भयो, अस्तिबाट लानु पर्यो लानु पर्यो भने त्यत्तिकै छ। अनि त्यो लुगाहरू सानो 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 फाटिरहेछ नि, त्यसलाई चाहिँ अब अहिले गएर म दिनु जानु पऱ्यो टेलर्सकोमा, दिदीकोमा। अनि दिदीले सिलाइदिन्छु, लिएर आऊ अस्तिबाट भनिरहेको थियो, म चाहिँ लानु भ्याएको छुइनँ नि त। अब आज चाहिँ म लिएर नै जानुपर्ने हुन्छ। अनि लिएर जान्छु, म चाहिँ सिलाउनु दिन्छु, छिटै सिलाइदिन्छ, त्यस्तो ढिलो पनि गर्दैन। अनि यो नङ काठ चाहिँ मैले अघि लिएर आएको थिएँ नानीको नङ काट्नलाई, किनभने मैले मेरो पसलमा चाहिँ छ, मैले ल्याउनु बिर्सिरहेको थिएँ, त्यही भएर अहिले यो पुऱ्याइदिनु पऱ्यो। अनि अब चाहिँ खानाहरू खानु पऱ्यो। मैले चाहिँ सब्जीहरू पाकिसकेको छ, अब अचार मात्रै पिस्नु बाँकी छ। अनि लसुन नभएर चाहिँ पिसेको छुइनँ, अड्किरहेछ। अनि अब चाहिँ पिसपास गरिहाल्छु। अनि भात धेरै खान्छु किनभने भोक लागिरहेछ, बिहानबाट खाजा म खाँदिनँ नि त। अनि त्यही भएर एकैचोटि भात खाने गर्छु। अब चाहिँ खाइगरेर तपाईँहरूसँग भेट्ने छु है।
पनि बसाइसकेको छु फाइनली। अब चाहिँ मेरो पाक्नु अलिक टाइम लाग्ने रहेछ, किनभने एक भाँडा पकाएको कहिले पाक्छ, सुँगुरलाई कहिले दिनु। बिहान त धेरै दिएको छु, टल्लै धेरै। अनि अब बिस्तारो पाक्दा पनि हुन्छ हुनु त। अब साथीहरू 3 पाती लुगा धुनु बाँकी नै छ। भगवान्, छोरी मान्छेको जिन्दगी पनि यो लुगा धन्दा कपडा केटाकेटी स्कुल पठा यही गर्दा जुनी बित्नै रहेछ साथीहरू। मेरो बुढा चाहिँ खाना खानु आउनुभएको छैन, अघि मेरो छोरा चाहिँ गइसकेको पसलमा पालो दिनुलाई साथीहरू, तर भने अहिलेसम्म आइपुग्नु भएको छैन। अब चाहिँ आउनु आँट्नु भएको होला खाना खानलाई साथीहरू। अनि साथीहरू मेरो त रुडी आएको रहेछ क्या कुखुराको, सखा भयो सबै, 5वटा 6वटा 7वटा थियो, 7वटामा सखा भयो। एउटा सानो चाहिँ थियो, त्यो चाहिँ अहिलेसम्म पनि मरेको छैन। त्यो चाहिँ चल्ला चाहिँ अहिले यतैतिर डुलिरहेको छ, कतातिर छ त्यो चाहिँ मरेको छैन। अरू ठुल्ठुलो जति भएको चाहिँ सबै मरिसकेको छ चल्लाहरू, एउटा छैन साथीहरू। दसैँको लागि राखेको किन्नु नै पर्ने भयो क्या, अब के गर्नु, किन्नै पर्ने हुन्छ जसरी पनि। पालेपछि मरिहाल्छ, रुडी आयो। अरू काहीँ कसैको घरतिर कसै गाउँतिर पनि रुडी आएको छैन, तर मेरै घरमा मात्रै रुडी आएको छ। मेरै घरको कुखुरा चाहिँ सखाप पनि भइसकेको छ साथीहरू। के गर्दा पनि नहुने क्या, केही गर्दा अन्त मेरो बुढा चाहिँ रिसाउनुहुन्छ क्या, के पालेर के पाल्छु भन्यो भने बिचरा मरिदिन्छ, अनि आशै मर्छ र अनि कुखुराहरू पाल्नु मान्नुहुन्न क्या। अनि अब छैन, अब दसैँमा चाहिँ फेरि किन्नु नै पर्ने हुन्छ साथीहरू। अब चाहिँ म चारो सारो पकाएर लुगासुगा धुन्छु ओर्छु, अनि पसलतिर जान्छु एकछिन बस्नलाई। अनि मेरो छोरा चाहिँ गोल खेल्न आउँछ, उसको पनि अहिले बिहानै कलेज जानुपर्छ, अनि दिनमा दोकान बस्छ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है। पाकिसकेको छ, सुँगुरलाई चारोहरू पनि सेलाइसकेको छु मैले। यहाँ चाहिँ यस्तो जङ्गल जङ्गल थियो मेरो यहाँ चाहिँ, मच्छर एकदम लाग्छ नि त। अनि यो जङ्गलहरू सबै थियो। अनि आज हेर्नु न, नुहाउनु पनि पर्ने यस्तो गतिविधि भएको छु। म चाहिँ लुगा धुँदा धुँदा घाँस उखाल्नेमा आएँ, सोचेँ क्या मैले घाँस उखाल्नु पर्ने भनेर। अनि घाँसहरू चाहिँ हेर्नु न, उहाँबाट सबै लगेर लिचीको पातहरू थियो, यहाँ यो सबै मानेहरू थियो होइन। अनि यहाँतिर यस्तो पुरै खुर्केँ मैले यिनीहरू सबै होइन, यहाँसम्म यहाँ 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 सबै खुर्केर खुर्केर यहाँ सबै घाँसै घाँस, यहाँतिर सबै घाँसै घाँस, त्यो सबै मानेहरू निकालेँ, सुँगुरलाई चारो पनि निकालेँ। अनि यहाँ यस्तो सफा पारेँ क्या, अब मच्छर लागेन नि त है। यहाँ त यस्तो पारेँ क्या मैले, यस्तो सफा बनाएँ। मलाई चाहिँ यस्तो जङ्गलहरू अस्तिबाट सफा गर्नु पर्यो गर्नु पर्यो भन्दै थिएँ, तर मैले नभ्याएर क्या साथीहरू। अनि आज चाहिँ मैले भ्याएँ साथीहरू, अनि सबै गरेँ। अब भोलि चाहिँ यहाँतिर गर्छु साथीहरू। अब चाहिँ म लुगा पनि पखाल्नु छ बाँकी। अनि यही सबै अब भोलि चाहिँ यहाँतिर गर्छु म साथीहरू, किनभने आज मात्र भ्याउँदिनँ नि त म। अनि यहाँ सुँगुरलाई चारो पनि मैले सेलाइसकेको छु, अब दिनु पर्यो बेलुकाको चारो एकैचोटि दिनु पर्यो, आज ढिलो भयो नि त। अनि यहाँ पनि यसरी चारो छ, अनि यहाँ पनि चारो आज निकालेँ, अरू चाहिँ बहिनीले लगेर गयो। यति चारो निकालेको छु साथीहरू। अब चाहिँ यहाँ चारो दिनुपर्ने हुन्छ, सुँगुर पनि भकाइसके जस्तो छ साथीहरू। यहाँ चाहिँ अब भोलि अब पर्सि फेरि यो चारो पकाइहाल्नुपर्छ। अनि मैले भित्र ल्याएर राखेँ, पानी पऱ्यो भने भिज्छ भनेर।
अनि त्यही हो साथीहरू, आज चाहिँ मेरो फेरि उयो सामान अस्तिको पूजाको सामान के मैले उतै छोडेर चोकतिर हामी गएको थियौँ नि नाच्नुलाई। अनि दिदीकै घरमा त्यो थालहरू चाहिँ त्यो किस्तीहरू चाहिँ मैले उतै राखेको थिएँ दिदीकै रुममा, अनि लिनु जानु भ्याएकै छुइनँ। अनि त्यो किस्तीहरू चाहिँ लिनु जानुपर्ने आज चाहिँ। अहिले यो सबै चारो सारो दिन्छु अनि लुगाहरू पखाल्नु छ अलिकति मेरो। अब त्यो लुगा पनि पखाल्छु म। आया हत्तु भयो, हैरान भयो साथीहरू। ए यहाँ छ लुगा चाहिँ साथीहरू, लुगा यहाँ यति मैले पखाल्नु आँटेको थिएँ नि, यो पखाल्नु छोडेर म चाहिँ घाँस उखाल्नु गएँ, किनभने घाँस चाहिँ धेरै छ नि त यहीँ। अब पखाल्नु मात्रै बाँकी छ लुगा चाहिँ। अनि अब चाहिँ साथीहरू लुगा सुगा पखाल्छु ओर्छु, काम त कहिले सकिँदैन जिन्दगीमा पनि है। अनि किस्तीहरू लिनुलाई जान्छु साथीहरू म चाहिँ। मेरो लुगा पनि खुट्नु दिनुपर्ने, अस्ति पनि दिएको थिएँ, अझै निस्किरहेको छ कपडाहरू खुट्नुलाई, अनि त्यो लुगाहरू पनि खुट्नु पर्ने छ। अनि अब तपाईँहरूलाई एकछिनमा भेट्छु है।